निषेधाज्ञा गर्ने, राजा पनि अब उतै गएका छन् भने देखे होला नि उनले पनि के छ त्यहाँ भनेर। सायद अब यिनीहरूले यो फिर्ता लिन्छन् कि। आर्जुकै घरमा 5 करोडको भाइले नै लिएर क्यानाडा भाग्यो भन्ने खबर आइरहेको छ। तिहारको डिआइजीलाई हठात सरुवा गरेबाट पनि भिजिट भिसा भन्ने यो 100% मानव तस्करी हो नि त।
दिनभरि सरुवा, रातभरि फेरि सरुवा फिर्ता। ज्ञानेन्द्रलाई जेल हाल्छु भन्दैछन् अहिले।
अब ज्ञानेन्द्रलाई जेलै हाल्नु थियो भने त हाई टाइम थियो नि, हाल्ने समयमा हालेको भए।
मण्डले र
रमेश लेखक त वास्तवमा यति बदनाम भए, अहिले त यिनको अनुहार पनि हेर्न नहुने ठाउँमा पुग्यो। चीनले विद्या भण्डारीलाई डेन्टिङ पेन्टिङ बनाएर नेपालमा कम्युनिस्ट एकता गराउने, वाम एकता गराउने चीनको यो नीतिसँग मिल्छ त यो?
नारायणहिटी दरबार क्षेत्र अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ सरकार, तर राजावादीहरू निषेधाज्ञा तोड्ने तयारीमा छन्। यो के भइरहेछ डाक्टर साहब काठमाडौँको सडकमा र काठमाडौँको राजनीतिमा? यो कस्तो खालको चक्र चल्न खोजिराखेको हो, यसलाई कसरी लिनुभएको छ?
अब यिनीहरूलाई झापामा बाढीले पारेको असरको सूचना यहाँ आइपुगेन कि क्या हो? अब उहाँ डुबान भइसक्यो, अब कसरी बर्खा धान्ने भन्ने र त्यो समस्या प्रकृतिसँग कसरी जुझ्ने भन्नेमा लाग्नुपर्नेमा अब यिनीहरू चाहिँ काम छैन नि त यिनीहरूको। काठमाडौँको त कामै यही भयो, आन्दोलन गर्ने, हडताल गर्ने, निषेधाज्ञा गर्ने, तोड्ने।
उहाँ धानको बिउ राख्ने बेला भयो, यहाँ आन्दोलन चलिरहेछ।
उहाँ अब त्यस कारण उहाँको राजेन्द्र पनि उहीँका हुन्, झापा हाम्रो प्रधानमन्त्री पनि उहीँका हुन्, सायद उहाँको सूचना यहाँ आइपुगेन कि त्यसपछि यिनीहरू यसरी रल्लिराखेका हुन् कि। मलाई लाग्छ अब यो प्रक्रिया रोकिन्छ, बर्खा लाग्यो, अब यिनीहरू दसैँसम्म मेरो विचारमा चुप हुन्छन् कि क्या हो। राजा पनि अब उतै गएका छन् भने देखे होला नि उनले पनि के छ त्यहाँ भनेर, सायद अब यिनीहरूले यो फिर्ता लिन्छन् कि।
अब अनिश्चितकालीन लक्ष्य पुरा नहुँदासम्म आन्दोलन भनेर सडकमा हिँडिरहेछन् यो राप्रपावाला र राजावादी पङ्क्ति।
अब त्यसलाई चाहिँ म सम्मान गर्छु, उनीहरूको प्रदर्शन गर्न पाउने, भेला हुन पाउने, सङ्गठित हुन पाउने, चाहेको माग व्यक्त गर्न पाउने चाहिँ संवैधानिक सुनिश्चितताको नै कुरा हो। लोकतान्त्रिक समाजमा आफूलाई लागेको आफ्नो चाहना मागको विषयवस्तु प्रस्तुत गर्न पाइन्छ, त्यसलाई चाहिँ त्यही रूपमा नै लिन चाहन्छु म। तर अब रात दिन सङ्क्रमणमा यसरी अल्मलिरहने हो भने हामीले गरिखाने कहिले त? अब अन्तर्राष्ट्रिय विमानस्थलको स्थिति हेर्दाखेरि हामी के धन्दा गर्दैछौँ भन्ने पनि देखिएकै छ। त्यसपछि हामी कसरी बदनाम भएका छौँ भन्ने कुरा त्यहाँ अपराध गर्ने अपराधीलाई भिसै रद्द गरेकोबाट पनि पुष्टि भएकै छ र सरकार कस्तो संस्कारको छ भन्ने कुरा अख्तियारको डिआइजीलाई हठात सरुवा गरेबाट पनि
दिनभरि सरुवा, रातभरि फेरि सरुवा फिर्ता, त्यस्तो छ त्यहाँ।
अब देखिएकै छ। अब योबाट चाहिँ हामीहरू अत्यन्तै उराट लाग्दो एउटा परिवेशमा छौँ भन्ने कुरा चाहिँ देखिएकै छ। अब त्यसकारण आम मान्छेले राजाको कुरा गरेको पनि त्यहाँ नै हो। एकचोटि मैले एउटा टिभीमा दरो अभिभावक चाहिने रहेछ भनेर भनेको थिएँ, कारण पनि यही नै थियो, यो चाहिँ राजतन्त्र मागेको कुरा हो भनेर कतिपय लाल बुझकहरूले बुझेका पनि थिए। तर वास्तवमा हाम्रो टाउकोमा एउटा अभिभावक चाहिँ चाहिने भन्ने चाहिँ हाम्रो आचरणले क्या, लोकतन्त्र के हो भन्ने नबुझेका मान्छेहरू छौँ क्या हामी। लोकतन्त्र भनेको त अधिकारको ग्यारेन्टी मात्रै होइन, सँगसँगै कर्तव्यको प्रत्याभूति पनि लोकतन्त्र हुन्छ। अझ लोकतन्त्र मात्रै यस्तो व्यवस्था हो जहाँ चाहिँ अधिकारभन्दा पनि कर्तव्य बढी हुन्छ। अहिले हेरौँ न, अमेरिका लोकतान्त्रिक मुलुक होइन, सम्पूर्ण राजाको भन्दा बढी अधिकार राष्ट्रपतिसँग हुँदो रहेछ नि त। जे चाहे उनले त्यो गर्न सक्ने चाहिँ त्यहाँ व्यवस्था रहेछ। तर त्यहाँ चाहिँ विभिन्न किसिमका अङ्ग प्रत्यङ्गहरू भएको हुनाले शक्ति पृथकीकरणको सिद्धान्तको व्यवहारिकता पनि त्यहाँ सँगसँगै भएको हुनाले निरङ्कुश हुँदा हुँदै पनि निरङ्कुशतालाई जथाभावी गर्न पाउँदैन राष्ट्रपतिले, सक्दैन भनौँ न। जस्तो अहिले नै पनि कैयौँ कुराहरू डोनाल्ड ट्रम्पले चाहिँ स्थगन गरिदिएका थिए, हटाइदिएका थिए, अदालतले यस्तो हुँदैन भन्थ्यो। यसबाट के बुझियो भन्दाखेरि अमेरिकी राष्ट्रपति शक्तिशाली त छ, तर मनपरी गर्न उसले अझै पनि पाउँदैन फेरि। त्यसकारण लोकतन्त्र भनेको चाहिँ त्यस्तो व्यवस्था थियो। यो सोचाइ चाहिँ यहाँ भए जस्तो देखिएन हाम्रो देशमा। जस्तो यो पोलिटिकल लेजिटिमेसी र पर्फर्मेन्स लेजिटिमेसीको कुरा गर्छु नि म। केपी ओलीले चाहिँ संविधान व्यवस्था नभए पनि मध्यावधि घोषणा गरिदिए।
अब संविधानमा व्यवस्था नै नभएको अधिकार उनले कसरी प्रयोग गरे होला त? त्यो त लेमेन कुनै पनि मान्छेले थाहा पाउने कुरा हो नि। जस्तो अहिले चाहिँ यो अफ्ताब आलमको चाहिँ जुन फैसला भयो, त्यसको रुट हेऱ्यो भने यति अचम्मको स्थिति त्यहाँ रहेछ। खुसीराम भन्ने न्यायाधीशलाई चाहिँ विजय गच्छेदारले काङ्ग्रेसको कोटाबाट पुनरावेदनको न्यायाधीश बनाएको रहेछ। त्यसले पहिलो फैसला नै के गर्यो भने विजय गच्छेदारलाई भ्रष्टाचारबाट मुक्त गरिदियो। ल हेर त नेपालमा न्यायाधीशको अवस्था। त्यही बेला सतर्क हुनुपर्थ्यो न्याय परिषद, तर ऊ सतर्क हुने ठाउँमा थिएन, किनभने न्याय परिषद पनि त्यसरी नै गठित हुन्थ्यो।
अब अहिले आएर लुगा फुकाले तिनले।
अब अहिले आएर त्यसले त्यसैको उच्चतम रूप चाहिँ भन्नुभयो अफ्ताब आलममाथि ल्याएर चाहिँ खनाइदियो। किनभने अब रेशम चौधरीको केस पनि यहीँ छ, त्यसलाई मात्रै भनौँ भने रेशम चौधरी नि त भन्ने कुरा आयो। ल रेशम चौधरी छोडिदिउँ भन्ने कुरा भयो भने फेरि रञ्जन कोइरालाको केसमा चोलेन्द्र शमशेरले त्यही गरे। चोलेन्द्र शमशेर मात्रै यस्ता हुन् कि भनौँ भने उनीहरूले सुशीला कार्की विरुद्धमा पनि महाअभियोगको डन्डा देखाए, चोलेन्द्र शमशेर विरुद्धमा पनि महाअभियोगको डन्डा देखाए, यो लोकमान सिंह कार्की विरुद्ध पनि त्यही डन्डा देखाइदिए। भनेपछि त ठट्टा जस्तो भयो हाम्रो देशको राजनीतिक व्यवस्था। त्यसपछि यस्तो किन त भन्दाखेरि माथिबाट यसलाई अनुगमन गर्ने, हेर्ने र माथिले मान्दैन कि भन्ने बिन्दु नै फेला परेन क्या यहाँ। अब लोकतान्त्रिक मानिसहरूमा चाहिँ विवेकको एउटा अङ्कुरण नै भएन है, यो त हुँदैन। हाम्रो पालामा अहिले लोकलज्जा भन्थे, गाउँ छरछिमेकीले के भन्छन्, बाबु हाम्रो आमाले जहिले पनि भनिरहनुहुन्थ्यो क्या, तिमी बाबुको नाक फालौला है, बाबुको नाक फालौला भनेर। हामी त्यसलाई सबभन्दा प्राथमिकतामा राख्थ्यौँ, बाबुको नाक चाहिँ फाल्नु हुँदैन भन्ने। त्यसरी चाहिँ समाज हाम्रो चाहिँ डोरिएको थियो क्या। परिवारमा यो थियो, नातागोतामा यो थियो, कुल कुटुम्ब जम्मै देवी सिमे भूमे पूजा गर्दाखेरि पनि ऊ परको दाहिने देब्रे मान्नु पुज्नुपर्छ भन्ने हुन्थ्यो क्या। अब पृथ्वीनारायण शाहको दिव्य उपदेशको कुरा त्यही हो नि त। अब मलाई त विराज बख्यातीलाई मूलकाजी कज्याइ दिउँला भन्ने थियो, तर 22 24 बुद्धा अरू सबैको बुझ्दाखेरि सबैले चाहिँ कालु पाण्ड्यालाई नै भनेको हुनाले उसैलाई कज्या दिया भनेको छ क्या। त्यो मन्त्री दिँदाखेरि पनि राजाले आफ्नो हिसाबबाट मात्रै दिनु भन्दा पनि देश दुनियाँले के भन्दो रहेछ त्यसलाई पनि मध्यनजर राख्नुपर्छ भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित थियो। र वैवाहिकता पनि त्यसरी नै गर्नु, बस्नेतले पाण्डे, पाण्डेले यस्तो उस्तो गरेर अनि कसलाई चाहिँ बिचारी बनाउने, कसलाई दूत बनाउने, कसलाई दरबारभित्र कसलाई पैठ दिने, सारा पोलिसीहरू त्यो दिव्योपदेशमा आउँछन् कि। अब अहिले फर्केर हेर्दाखेरि जस्तो उनले चाहिँ के भने भने काठमाडौँ उपत्यका चाहिँ उर्वर भएको हुनाले माथि दहचोकमा ठुलो दरबार वरिपरि भाइ भारदार राखेर राम्रोसँग गरौँला भन्ने थियो। तर काठमाडौँ उपत्यका एकदमै चिसो रहेछ, यो चाहिँ अप्ठ्यारो ठाउँ रहेछ भनेर अमिलो मन पारेको थिए क्या उनले। तर उनको नीति चाहिँ के थियो भने काठमाडौँ जस्तो उर्वरशील भूमिमा उत्पादन गरिनुपर्छ, अन्त गाउँघरमा पनि खानी भएको यस्तो क्षेत्र भयो भनेदेखि बस्तीलाई उपयुक्त ठाउँमा सारेर भए पनि त्यसको संरक्षण गर्नुपर्छ, खानी प्रयोग गर्नुपर्छ। केही नाचगान मन पर्यो भनेदेखि बाहिरको नाचगान ल्याउने होइन, बरु बाहिरको नाचगान सिकाएर यहीँको नाचगानलाई पहिरन पोसाकमा पनि यही गर्ने, विदेशी महाजनहरूलाई यता ल्यायो भने यो सारा त्यति बेरको आजभन्दा 250 वर्ष अगाडिको राजामा यी सोच हुनु, अहिले आफूलाई कम्युनिस्ट भन्ने, आफूलाई काङ्ग्रेस भन्ने, फलानु भन्नेमा यी केही पनि कुरा नहुनु आश्चर्य लाग्ने कुरा हो नि त। चाइनाले योचोटि अमेरिकासँग एउटा सवाल जवाफ गर्यो अरे क्या, तिमीहरूको यो भएन त्यो भएन भन्दाखेरि सी जिनपिङ हाँसे अरे क्या, तिमीहरूको देश जन्मेको त 250 वर्ष पनि भएको छैन, हाम्रो चिनिया सभ्यता भनेको त 5000 वर्ष पुरानो सभ्यता हो, तिमीहरूले हामीलाई सिकाउने के हैसियतले सिकाउने भन्थ्यो अरे क्या। अमेरिकीहरू यस्तो भयो अरे। त्यसपछि जुन टेरिफ पोलिसी इत्यादि थियो त्यो फिर्ता भइसक्यो अहिले, किनभने चाइनिजहरूको सामान आपूर्ति रोक्ने हो भनेदेखि अमेरिकीहरू भोकमोकै मर्ने स्थिति अब भइसक्यो। विश्व बजारमा चाइनिज वस्तुको चाहिँ छ्यापछ्याप्ती, अब यी हामी नेपाली पनि चाइनिज ज्याकेट नभए, चाइनिज जुत्ता नभएदेखि मलाई लाग्छ नेपालीले अर्को 100 वर्ष जुत्ता लाउन सक्ने थिएनन् होला।
उसले 35 रुपियाँमा चाहिँ फर्स्ट क्लासको जुत्ता पठाइदियो, 100 रुपियाँमा फर्स्ट क्लासको ज्याकेट पठाइदियो। त्यति बेला त नेसनल ट्रेडिङ भन्ने हुन्थ्यो यहाँ,
15 रुपियाँमा जुरब पाइन्छ, अहिले पनि काठमाडौँमा 15 रुपियाँमा जुरब पाइन्छ, चप्पल पाइन्छ 20-25 रुपियाँमा।
अब लायो नि त जुरब। अनि हाम्रो क्षमताले त यो सब कुरा त भ्याउँदैन। भनेपछि ग्रेटनेस त त्यहाँ छ नि त। त यो तरिकाबाट चाहिँ शासन शोषण गरिराखेको हुँदो रहेछ कि मानिसले। त्यो भएको हुनाले हाम्रो नेपालमा चाहिँ यो कोणबाट हामीले केही पनि हेरेनौँ। भएका कल कारखाना बन्द गऱ्यौँ, दलहरू मात्रै खोल्ने, पदहरू मात्रै सिर्जना गर्ने, संरचनाहरू मात्रै व्यापक बनाउने, सङ्घीयता भन्ने पटक्कै सङ्घीयताको आचरण नहुने। सङ्घीयतामा गइसकेपछि त जिल्ला समन्वय समिति त एक रात पनि राख्ने होइन नि त। त्यसपछि चाहिँ काठमाडौँ केन्द्रित हुने नै होइन नि त। अब मुख्यमन्त्रीको क्वार्टर यहाँ बनाउने। अब अस्ति मसँग अमरेश कुमार सिंहले भने कतिपय साथीहरूले लोकतन्त्रका गहिरा हिमायती होलान् उनीहरू, अमरेश कुमार सिंहको त्यो कुरा मन पराएनन्, किनभने वस्त्रहीन बनाइदियो नि त उसले त। उनले त्यहाँ एउटा कुरा के भनिदियो भनेदेखि दुईटा क्वार्टर हुँदै हुँदैन, एउटा अधिकारीको दुईटा क्वार्टर हुनै सक्दैन। अब त्यो क्वार्टर यिनीहरूले यहाँ किन बनाएको भनेदेखि छोराछोरी यहाँ राखेर पढाउने। अब त्यो त मुख्यमन्त्रीको निवास भयो, अब कोही पनि कसैले पनि छोराछोरी त स्थानीय रूपमा त राख्ने त चलनै भएन नि त। अहिले त सबैको केन्द्रबिन्दु भनेको काठमाडौँ हो भने सङ्घीयता किन चाहियो त्यसो भने? सबै काठमाडौँ हो भने सङ्घीयता किन? त्यसकारण सङ्घीय व्यवस्थामा केन्द्रले चाहिँ अनुगमन र फेसिलिटेसन मात्रै गर्ने हो, मन्त्रीको काम त्यति हो। तर अहिले त्यो छैन, झन् बढी केन्द्रीकृतता चाहिँ अहिले हाबी जस्तो देखिन्छ भने सङ्घीयताको के काम भयो त यहाँ? किन यस्तो कुरामा हामीले चाहिँ विवेक विकास गर्न सकेनौँ? किन हामीमा जवाबदेहिता आएन? किन यो हदको अपराध हामीले गर्न पुग्यौँ? बरु सुन्दैछु अफ्ताब आलम त आफै ब्रेन स्ट्रोक भयो अरे उनको। र मान्छेले के यहाँ लेखे भनेदेखि कसैको नभए पनि भगवान्ले त हेर्दो रहेछ।
अब त्यो ब्रेन हेमरेज भएर पनि उनी शिथिल भएन, त्यो घटना नै उनी बरबराउन थाले त्यसको सच्चाइ, र नर्सहरू नै आतङ्कित भए। त्यो घटनाको विवरण उनले त्यो बिरामी अवस्थामा भनेको सुन्दा त्यहाँका नर्सहरू नै आतङ्कित भएर अनि अर्को औषधि प्रयोग गरेर उनलाई आराम गर्ने बनाइयो भन्ने सम्मको समाचार सार्वजनिक भयो। डाक्टर साहब
अब अचम्म के भयो भने एउटा मान्छे बिरामी भएर अस्पतालमा आइसियुमा छ। अब हामी चाहिँ यो खालको विचार विमर्श गऱ्यौँ भने संवेदनशीलता हरायो नि त हाम्रो।
हरायो।
ऊ मान्छे त बिरामी हो नि त, बिरामी त जो उसले त सेम्पेथी पाउनुपर्ने हो नि त।
बिरामी त जो पनि हुनसक्छ, अपराधी नै हो भने पनि त बिरामी त बिरामी हो।
अपराधी हो भने पनि बिरामी होइन त ऊ,
तर अब सत्य बोको भगवानको दण्ड भन्ने, ईश्वरीय दण्ड हो भन्ने
होइन। तर अब उहाँ 20 जनाको ज्यानको सम्झ्यौँ नि त हामीले।
ज्यान गएको कुरालाई सम्झे मान्छे,
फेरि मैले नै के भने बाबु अब हतियार आयो, तिमीहरू व्यवस्थित सुरक्षित स्थानतिर लाग है रौतहटवासीलाई, मैले नै भन्नु पऱ्यो। अब अचम्म होइन त? यो खालको जुन परिवेश हामीले निर्माण गऱ्यौँ यसको सोल होल जिम्मेवारी मूल नेतृत्वले लिनुपर्छ। उनीहरूको कारणले यो भएको छ। तिमीहरू किन चाहिँ अदालतमाथि हस्तक्षेप गर्छौ? तिमीहरू किन प्रहरीमाथि हस्तक्षेप गर्छौ? तिमीहरू किन चाहिँ विमानस्थललाई त्यस्तो अपराधको केन्द्र बनाउँछौ, जसले गर्दा नेपाल र नेपालीको मान प्रतिष्ठा नै आज निचो हुने स्थिति आयो।
तर मान्छे दलका झोला बोकेकै छन्। अहिले पनि सडकमा भेटिने एमाले काङ्ग्रेसका कार्यकर्ताहरू कुटुम्ला जस्तो गर्छन् डाक्टर साहब।
अब त्यसैले मैले भने अब अहिले हाम्रो देशमा गल्ती नगर्न बाहेक के पनि गर्न सकिँदैन। मैले भनेकै यही कारणले हो। गल्ती गरियो भने चाहिँ फसिहालियो, अब होइन भने म राम्रो काम गर्छु, यो गर्छु, ऊ गर्छु, यी दुर्घटना गराउँदा त्यसो भन्छन् क्या मान्छेहरू। दुर्घटनाको सन्दर्भमा आफू जति नै राम्रो चालक भए दुर्घटना गराउँदिनँ भने पनि अर्कोले आएर हानिदिन्छ अरे कि पछाडिबाट।
जति बिस्तारो कुदायो उति हनाइ खाने डर हुन्छ रोडमा,
किनभने अब ऊ किन लाइसेन्स किन्न पाइन्छ बजारमा, पद त किन्न पाइन्छ। ऊ गभर्नरको भन्दा भन्दै के भने त अब त्यो, अब त्यो अहिलेको हाम्रो गभर्नर नेपालीहरू यी पागल उनीहरू किनबेच इत्यादिको। अब अहिले अब त्यो सामाजिक सञ्जालको हो कि के हो, आर्जुकै घरमा 5 करोडको भाइले नै लिएर क्यानाडा भाग्यो भन्ने खबर आइरहेको छ। गभर्नर बनाउँछु भनेर छट्टुसँग 5 करोड कुम्ल्याएछ। अब गभर्नर त अर्को 10 करोडवाला भन्ने स्थिति आयो, बडाबड हुन्छ नि त्यहाँ त बिचरा।
अर्को बडा हुन्छ।
अब के गर्ने, पैसा मासिहाल्यो होला उसले, अथवा त्यो बोको क्यानाडातिर लाग्यो। यो क्यानाडा अमेरिका भन्ने यस्तो रहेछ, फेरि यस्ता खालका जम्मै मान्छेको लागि स्वर्ग रहेछ फेरि त्यो चाहिँ। अब बदनाम त हामी भयौँ नि त। यहाँ जग्गा बेमानी गर्ने, केटी व्यापारी गर्ने, अर्का स्वास्नी लैजाने, ब्याङ्क ठग्ने, ज्यान मार्ने, जम्मै जस्तो यही भ्रष्ट जुन विमानस्थलको हाकिमको कुरो थियो, लोग्ने स्वास्नीकै भिसा ठिक्क पारेर बसेको छ केटो दुईजनाकै। अब बिचरा दशा लाग्यो, अमेरिकाले सबभन्दा पहिला त्यही भिसामाथि हानिदियो। मलाई छक्क लागेको, लोग्नेले त त्यो गर्यो, स्वास्नीको चाहिँ गल्ती के होला त? कसैको स्वास्नी हुनु नै अपराध हुन्छ त? त यस्तो स्थिति कहाँबाट आइलाग्यो त भन्दा यी नेपाली भनेका बेइमान हुन्छन्, यिनलाई जे गरे पनि हुन्छ, बेइमानीको केन्द्र भनेको चाहिँ नेपाल हो भन्ने सन्देश हाम्रो गइसकेपछि अब झोला बोक्ने नबोक्ने एमाले काङ्ग्रेसले आफूलाई यस्तो त्यस्तो भन्दैमा हुन्छ। अब उहाँ अर्को एउटाले चाहिँ कहाँ टेक्सास कि कहाँ चाहिँ अब यी जस्तो तँलाई म देखाइदिन्छु भन्छन् नि यहाँका, त्यो गर्न भ्याएछ त्यहाँ तुरुन्त पक्राउ परिहाल्यो। अहिले के गर्दैछ भने भाइहरूको लागि राम्रो खबर आयो आज, यो हामी सोसियल मिडिया नियन्त्रण गर्छौँ, यो के के चलाउन दिँदैनौँ, अनलाइन गर्न दिँदैनौँ भन्ने त्यो नि यहाँका कमैयाहरू। अब डोनाल्ड ट्रम्पले तिनलाई पनि नोटिस गरिसक्यो अरे, जसले यो नीति लिएको छ तिनलाई पनि भिसा नदिने, चलाउन नदिने नीति मानिलिउँ यो सरकार लियो भने सबै ब्ल्याकलिस्टेड हुन्छन्।
चलाउन नदिने नीति।
अब चलाउन दिनुपर्छ। फेसबुक, टिकटक, अनलाइनको दिन आयो। अब यता हाम्रो त्यो संसार अब यिनको विचार, यिनको मन्त्री भए पनि भिसा दिँदैन।
अब यहाँ त बन्द गर्छौँ भनेर कुदिरहेको छन् सरकारका मान्छे।
अब यिनीहरूले हजुर जे गरेर हुन्छ भन्छ ल, अब हात उठाउने स्थिति, किन यिनीहरूको त लक्ष्य त्यही एउटा भिसा हो नि त। अमेरिका यिनको लक्ष्य के हो त? यिनको जीवनको लक्ष्य अमेरिका यति होइन। छोराछोरी त्यहाँ चट्ट राखी छोड्यो, टक्क फ्ल्याट किन होइन, अनि यहाँ क्रान्तिकारी कुरा गर्यो, अनि उहाँ समुद्रको किनारमा लामो कट्टु लगाएर छोरीसँग अँगालो हालेर फोटो खिच्यो। यही हो नि यिनीहरूको लक्ष्य। यहाँ यो गर्नेलाई कालो मुसो लाउने फेरि यहाँ चाहिँ, अनि त्यहाँ फेरि त्यही रवाई गरेर, यही हो नि नेपालीको संस्कार अहिले देखा परेको। सबलाई अब चाहिँ अमेरिकाले ठेगाना लाउने स्थिति आयो र हामीलाई पनि सजिलो होला जस्तो छ। किनभने यिनका टिभी 12 बाईको क्याप्चर, पत्र पत्रिकामा अनुहार देखाउन नपाइने। अब यो भएको हुनाले हाम्रो पनि मान्छेले यसो ट्याउँ ट्याउँसम्म यहाँबाट सुनेको त हो, यो नहुनु भने हामीले के गरी खान्थ्यौँ होला त। यति भए पनि विज्ञान र प्रविधि अहिले चाहिँ मान्छे हिजो एउटा गोष्ठी थियो, समाजवादी के अरे व्यवस्था र संस्कृति भन्ने चाहिँ मुद्दामा हामी त्यहाँ चाहिँ विचार विमर्श गर्दै थियौँ। यति पुरातन बुझाइबाट साथीहरू अहिले पनि अभिप्रेरित छन्, म छक्क परेँ। र बाहिर चियामा निस्केको बेला मैले भने, तपाईँले भनेको कारणले समाजवाद र समाजवादी संस्कृतिले चुनौती अथवा बन्न सकेको नसकेको कुरा होइन। अहिले विज्ञान र प्रविधिले जुन किसिमको हेरफेर ल्यायो उत्पादन र उत्पादनको प्रणालीमा, तदनुरूपको भन्नु पऱ्यो मानिसमा चाहिँ मनोदशा पनि बन्यो। मान्छेको मनोदशा के हो भनेदेखि राम्रो फुड र व्यवस्थित सेक्स, यही हो नि मान्छेको रियालिटी भनेको त। अब वामपन्थले चाहिँ के भने यो केही होइन भनेको, जे खाए पनि हुन्छ, बिहा त नगरे पनि हुन्छ भन्थ्यो, दारी पाल्ने, दाँत पनि नमाज्ने, के को बिहा, बुर्जुवा संस्कार हो यो भन्थ्यो। अब यो भन्ने बित्तिकै यो त पाखण्ड हो, यो बिना त हुँदैन थियो। अनि उसले दोस्रो बाटो लिनु पर्यो। यौनिक अपराधको कारण त यो थियो नि त। त्यसपछि उसले चाहिँ जितेको हो। अहिले यो दुईटा कुरा कहाँ निर्वाध छ भन्दा पुँजीवादमा निर्वाध छ। समाजवादमा यो कुरा कन्ट्रोल भएको थाहा पाएपछि त्यसो भने हामीलाई कम्युनिस्ट व्यवस्था पनि हुँदैन भन्ने ठाउँमा मान्छे आयो। यति मात्रै गरेन, पुँजीवादले चाहिँ गुण पनि लगाएर हामीलाई पहुँच पनि दियो, रोजगारी पनि दियो, अवसर पनि दियो, समृद्धि पनि दियो। त्यसपछि मान्छेले पुँजीवादको बाटो लिएर सबैलाई अमेरिकै चाहियो नि त, चाइनिजलाई पनि अमेरिकै जानु पर्यो। तर चाइनिजहरू चाहिँ राष्ट्रवादी रहेछन्, त्यहाँबाट यसो हेरे, त्यहाँबाट ज्ञान लिए, प्रविधि लिए, आफ्नै देश फर्केर आयो उनीहरू। अहिले इन्डियनहरूको पनि यो हुँदैछ भन्ने म सुन्दैछु। इन्डिया नै फर्स्ट हुन्छ, इन्डियालाई नै बनाउनुपर्छ। अमेरिकामा कमाइयो भने पनि यसको लगानी चाहिँ इन्डियालाई नै। फलस्वरूप अहिले के भयो त भन्दा नरेन्द्र मोदी र उत्तर प्रदेशको के अरे मुख्यमन्त्रीको नाम योगी आदित्यनाथ जस्ता मानिसहरूको नेतृत्वमा तिनीहरू त धर्मभीरु एउटा ब्याकग्राउन्डबाट आइरहेछन् नि, त्यस्ताहरूको नेतृत्वको भारत विश्वको चौथो ठुलो अर्थतन्त्र भइदियो।
योगी आदित्यनाथ धर्मवीर हुन्।
यो कसरी भयो त यस्तो? कम्युनिस्टलाई देख्नु, कम्युनिस्टको महासचिवलाई मारिदिइसक्यो उनीहरूले। उहाँ अझ अप्ठ्यारो, अझ ओह्रालो लाग्छ।
कम्युनिस्ट व्यवस्था संसारभरि नै यही हुन्छ अब, किनभने यो व्यवहारिक छैन, यो मानवोचित छैन, यो अमानवीयता हाबी छ यहाँ। यो आफू मात्रै गर्नुपर्छ, अरूले नगरे पनि हुन्छ भन्ने प्रचण्डकै भनौँ न कस्तो जीवनशैली छ। केपी ओलीको आज छुट्टीको दिन छ, 8वटा गाडी लिएर पुतली सडकमा साइरन बजाएर हिँड्दै थिए। छुट्टीको दिन देशको प्रधानमन्त्रीले 8वटा गाडी लिएर कहाँ गएको? एउटा गाडी लिएर गयो हुँदैन? कम्युनिस्ट बनाए त थियो नि त मितव्यता। कहाँ एउटा हन्डुरस कि कहाँको एउटाको राष्ट्रपतिको कुरा देखाइरहेको थियो हिजो सोसियल मिडियामा। उसको गौरव के हो भने संसारको सबभन्दा गरिब राष्ट्रपति झुप्रोमा बसिरहेको छ भैँसी पालेर। अरू पनि जति पनि मानिसहरू, माओ सेतुङले जम्मा एकचोटि आफ्नो 80 वर्षे जीवनकालमा जम्मा एकचोटि सोभियत सङ्घको भ्रमण गरे, त्यति हो भन्ने छ। यिनीहरूको प्राथमिकता नै भ्रमण छ, विदेश भ्रमण। अब अहिले विद्या भण्डारीको भ्रमण चलिरहेछ। अब चाइना चाहिँ विद्या भण्डारी अघि आउनुपर्छ भन्छ अरे। कम्युनिस्ट,
वामपन्थी एकताको सूत्र विद्या भण्डारी बन्छन् नेपालको राजनीतिमा भन्ने खालको चर्चा पनि छ। त्यो ल्याकत राख्छन् विद्या भण्डारीले, त्यस्तो खालको शक्तिशाली क्षमताको कम्युनिस्ट बनाएर पठाउने हो चिनले डाक्टर साहब? अब विद्या भण्डारीले
अब कम्युनिस्टको कुरा गर्दा चिनै कम्युनिस्ट हो कि होइन यहाँबाट हेर्नुपर्ने हुन्छ।
त्यो त लामो बहस हुन्छ डाक्टर साहब, फेरि त्यता नजाउँ, कम्युनिस्ट नै हो भनेर बुझिदिउँ न अहिलेलाई।
होइन, त्यस्तो बुझ्यो भने त म पनि फेरि समाप्त भइहालेँ नि।
होइन, कम्युनिस्ट मुलुक हो, समाजवादी देश हो भन्छन्, अब त्यो समाजवादी नै बनाएर पठाइदिने मात्रै भनेर बुझियो भने पनि
होइन, त्यो म मान्दै मान्दिनँ, किन मैले आफै चिन कम्युनिस्ट म साङ्घाइमै म एउटा रुममा बसिरहेको थिएँ। त्यहाँ रुममा बस्दा बस्दै मेरो रुमभित्र उताबाट घुमेर त्यो रुममा फर्केर जाँदाखेरि म कहाँ चाहिँ नग्न युवतीको तस्बिरसहितको भिजिटिङ कार्ड चाहिँ पठाइएको थियो त्यहाँ। तर त्यसको सन्देश के थियो भने तिमीलाई केटी यस्तो चाहिएको छ भने ठेगाना यो हो भन्ने त्यो भिजिटिङ कार्डको चाहिँ सुरक्षित यौनकर्मीहरू पाइने मुलुकमा एक नम्बर चिन भनेर सुनेको छु मैले। भनेपछि या त त्यो कम्युनिजम होइन, होइन भने चिनिया कम्युनिजमको नेचर चाहिँ बदलिसकेको छ, ट्रेडिसनल कम्युनिजम त्यहाँ छैन।
बदलेको छ भन्ने बुझ्नु।
त्यसकारण
तैपनि एउटा एक खालको आदर्श र परिचय छ नि त चिनको शासन प्रणालीको बुझाइ र मान्छेहरूले चिनिया राज्य व्यवस्थालाई बुझ्ने एउटा खालको दृष्टिकोण त छ नि त, अन्तर्राष्ट्रिय दृष्टिकोण
त्यतिले मानेन। त्यसमा त अन्तर्राष्ट्रिय यो अनुसन्धान संस्थाहरूले नै दिइराखेको निष्कर्ष के हो भने चिनिया शासन प्रणालीलाई चाहिँ चिनको 88% पपुलेसनले यो राम्रो छ, यही बाटोमा हामीहरू अगाडि जानुपर्छ भनेका छन्। भनेदेखि अमेरिकामा चाहिँ 48%ले मात्रै यो ठिक छ, यसरी नै जानुपर्छ भनेका छन्। यति राम्रो छ चिन। तर चिनको एउटा राम्रो एउटा नीति, नाम चलेको नीति चाहिँ के हो भने अर्काको मुलुकमा हस्तक्षेप नगर्ने।
नगर्ने।
अनि यो के हो त? चिनले विद्या भण्डारीलाई डेन्टिङ पेन्टिङ बनाएर नेपालमा कम्युनिस्ट एकता गराउने, वाम एकता गराउने चिनको यो नीतिसँग मिल्छ त? यो पुरै विरोधाभास छ। यो चिनिया वाम, चिनको नेपाल र नेपालीहरूको एकत्व, वामपन्थीहरूको एकतालाई तोड्ने भाँड्ने नीति भन्छु म यसलाई।
यसमा ओली कहाँनिर छन्?
किनभने
यो ओलीकै खेलोमेलो हो पनि भन्छन् मान्छेहरू। विद्या भण्डारीको अग्रसरता एमाले भित्र ओलीले चलाएको लाठो हो यो भन्ने पनि कुरा छ डाक्टर साहब, के भन्नुहुन्छ?
त्यसो हो भने त ओलीको लाठोमा लट्ठिने भनेपछि चिन कस्तो भन्ने कुरा त फेरि अर्को विवाद आयो नि त यहाँ, केही पनि मिल्दै मिल्दैन नि यो।
मिल्छ के त यो सन्देश के हो? उनलाई भव्य स्वागत छ, एकताको सूत्र विद्या भण्डारी भन्ने खालको चर्चा नेपाली मिडियामा छ। अब यो के सन्देश हो?
त्यसै कारण मैले के भनेको भने चिनको नेपाल नीति असफल छ। जसरी चिन नेपालीहरू अधिकांश मामलामा स्वार्थी छन् र बेइमान छन्, त्यो स्वार्थन्धता र बेइमानी मात्रै ती टाटाबाटाको चिन नीतिको नाटक हो भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ।
अब विश्वासिलो पात्रको अभाव भएकोले पनि चीन आफैमा पनि सङ्कटमा पर्यो नेपाल मामलाका सवालमा भन्छन्। यो दरबार नहुँदाको परिणाम चाहिँ उसले पनि भोगिरहेछ भन्ने खालको चर्चा पनि छ। के देख्नुहुन्छ डाक्टर साहब कूटनीतिक हिसाबले?
हो, बरु यो चाहिँ मूलभूत कुरा हो, यो चाहिँ मूलभूत कुरा हो।
त्यसकारण विद्या भण्डारीलाई यो सम्मान गर्न बाध्य भयो, यो चीनको बाध्यता हो भन्ने खालको कुरा पनि छ।
होइन, हुँदैन। विद्या भण्डारी चाहिँ सम्मानोचित व्यक्तित्व होइन अहिले नेपालमा। यदि हुन्थ्यो भनेदेखि विद्या भण्डारी चाहिँ तटस्थ भावमा हुनुपर्थ्यो। उनले यो त 10 ठु बिल्ली खाके कुनीको हज गर्ने चले दिल्ली भन्ने थियो नि, ए
बिल्ली
त्यो
100वटा मुसा खाएर 1000 मुसा खाएर बिरालो हज गर्नु हो भन्ने हो यसको।
गयो भने जस्तो कुरा भयो क्या। यहाँ यस्तो मिल्छ? लोग्नेको नाममा चाहिँ पद प्रतिष्ठा हत्याउने अनि लोग्नेको नाममा मन्त्री हुने अनि यो महिला अधिकार हो भनेर चाहिँ अपव्याख्या गर्ने। महिला अधिकार भने त बेसिक आधारभूत महिलाहरूलाई पो उठाउनु पर्यो र त्यसको स्वास्नीवादी चिन्तन छ। म यो चिन्तनको नै म विपक्षमा हो। मैले हिजो चाहिँ हाम्रो रामवरण यादवको पनि अलिकति क्लिप सुनिरहेको थिएँ मैले, हाम्रो खरेलसँगको अन्तर्वार्ता। पत्रकारको प्रश्न पनि सुन्ने धैर्यता रामवरणमा देखिराखेको थिएन, रातो पिरो भइरहेको थियो उनी। स्वर्ग हो नेपाल, नभएको के छ यहाँ, यस्तो भन्दै थिए। हिजो वृक्षारोपण गर्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो, तपाईँहरू युवाहरूलाई मिसलिड गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। यहाँ असन्तुष्टि त्यो कुरामा होइन नि त, असन्तुष्टि प्राप्त लोकतन्त्रलाई उहाँहरू जस्तो प्रवृत्तिले निजीकरण किन गरिएको भन्नेमा हो नि त। अन्तर्राष्ट्रिय विमानस्थल किन आज चाहिँ यो ह्युमन ट्राफिकिङको सेन्टर बन्यो?
यी तस्कर हुन् भन्ने कुरा त बच्चा बच्चाले बुझिसक्यो अहिले,
अनि भनेपछि यो भनेपछि उनीहरूले हो मान्दैनन् मात्रै होइन, यसलाई उनीहरू लोकतन्त्र विरुद्ध देख्छन्।
तर उनीहरू यो मान्दैनन्।
यो त लोकतन्त्रलाई अझ राम्रो बनाऊ भन्ने आवाज हो नि त। यो त लोकतन्त्रमा पनि यस्तो गर्ने भने हो। जस्तो अहिले यो जुन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा छ, यो भिजिट भिसा भन्ने, यो 100% मानव तस्करी हो नि त। रामवरण यादव यस्ता तस्करहरूलाई लोकतन्त्रको कुन स्थानमा राख्न चाहनुहुन्छ त? यो प्रश्न हो नि त। हात उठाउनुपर्छ उहाँहरूले। हो, वास्तवमा अर्कै आदर्शलाई सोचेर हामीले जीवन दियौँ, नेताहरूले जीवन दिए, तर यसको अभ्यास गलत हुन पुग्यो, हामी क्षमा प्रार्थी छौँ भन्नुपर्ने यो होइन रामवरण यादवले। उहाँ भन्नुहुन्छ त यस्तो। विद्या भण्डारीको पनि कुरा यही हो, केपी ओलीहरूको कुरा पनि यही हो, प्रचण्डहरूको कुरा योभन्दा अझ बढी हो। जनयुद्ध भन्नुभयो, दुनियाँका छोराछोरीको ज्यान गयो, गइरहन्छ त, ज्यान गएर के हुन्छ? हिजो भर्खर बाबुरामले मात्रै भने, बाबुराम अब पढे लेखे पनि मूर्ख टाइपका छन् भनिहाले, व्यवहारिक त जान्दैनन् भनेको त प्रचण्डले पनि त्यसलाई दोहोऱ्याइदिए।
दोहोऱ्याए यी राजावादी र मण्डलले के को जनता हुन्छन् यी सडकमा आएका भन्दैछन् उनी। प्रचण्डको त त्यो रहेछ दृष्टिकोण अहिले सडक आन्दोलनमा आएका राजावादीहरूलाई बुझ्ने दृष्टिकोण, उनी यी जनता हुन् भन्ने कुरा नै मान्दा रहेनछन्। त्यस्तो अभिव्यक्ति दिए उनले। ज्ञानेन्द्रलाई जेल हाल्छु भन्दैछन् अहिले। अब यो बडा विचित्रको अन्तर्वार्ता दिए उनले पनि यो पछिल्लो समय।
अब यो विक्षिप्त भए जस्तो लाग्छ मलाई यस्तो अभिव्यक्ति यदि हो भने।
मैले सुनेको डाक्टर साहब अन्तर्वार्ता मैले डिटेलमा सुनेको छु।
अब ज्ञानेन्द्रलाई जेलै हाल्नु थियो भने त हाई टाइम थियो नि, हाल्ने समयमा हालेको भए
मण्डले र राजावादी पनि जनता हुन्छन् भन्दैछन् उनी, यी जनता हुन् भन्दै।
होइन। जस्तो मण्डलेलाई के बुझ्दा रहेछन् त यिनीहरू? के हो त मण्डले भनेको के? त्यसमा व्याख्या गरौँ न त। मण्डले भनेको सत्तालाई ढाल बनाएर वैयक्तिक फाइदा लिने प्रवृत्ति मण्डले होइन नि त।
त्यस कारणले नै होला मान्छेले उहाँलाई पनि राता मण्डले भन्दैछन् नि त।
अब अहिले हेर्ने हो भनेदेखि अहिले जुन वाइसिएल भनौँ, युथ फोर्स भनौँ, मण्डले प्रवृत्ति भनेको त्यहाँ हो नि त। हिजोको कमल थापा र आजको महेश बस्नेत अथवा योगेश भट्टराई, यो प्रवृत्तिमा के फरक छ ल भन्नु त? जस्तो विमानस्थलमा जसरी जे कुरा भयो, अब हाम्रो माओवादीका लडाकुहरू वर्तमान पुनहरू क्रान्तिकारी कि प्रेमाले क्रान्तिकारी त? यहाँबाट हेरौँ न। त्यसकारण कुनै पनि कुरा निरपेक्ष हुँदैन, सबै कुरा सापेक्ष हुन्छ। प्रेमाले एकजना सामान्य सांसद हुन्, उनको त मलाई लाग्छ राजनीतिक रूपमा लडन्त भिडन्तको विगत पनि होइन होला, व्यावसायिक व्यक्ति हुन्, जनताका माझ गए, निर्वाचित भएर आए, नेताहरूको खेलखालमा एकचोटि प्रसङ्गवश मन्त्री पनि भए। त्यो बेला उनले देखे योगेश भट्टराई के हुन्, बतास समूह के हो, आर्जु के गर्छिन् गराउँछिन्, सबै देखेपछि यिनीहरू फ्रड रहेछन् भन्ने उनलाई लाग्यो र हिम्मतिलो। सुनिल शर्माको कुरा पनि यही हो।
सुनि सर कति राम्रो कुरा भन्यो त, यहाँ ढुङ्गा हान्यो, यहाँ यसो गर्यो, कोही स्वास्थ्य मन्त्री भयो, कोही पर्यटन मन्त्री भयो, कोही अर्थमन्त्री भयो, तर तिमीहरूको कुनै व्यावसायिक एउटा अनुभव, कुनै कम्पनी चलाएको अनुभव त्यस्तो केही हो र तिमीहरूको? तर सबभन्दा धनी तिमीहरू नै छौ, दोहोऱ्याएर मन्त्री तिमीहरू नै हुन्छौ, अनि कसरी यो लोकतन्त्रले गरी खान्छ भनेको। तर यसलाई पनि उनीहरू प्रतिगमन नै देख्छन्। त यो त बुझि नसक्नुको कुरा भयो नि। त्यस कारण मैले अघि सुरुमा भनेको थिएँ, लोकतन्त्र भनेको चाहिँ अधिकारभन्दा बढी कर्तव्य हुन्छ। कर्तव्यले नै लोकतन्त्रलाई बलियो बनाइहाल्छ। मैले आफ्नो कर्तव्य, मेरो कर्तव्य भनेको म युनिभर्सिटीमा प्रोफेसर छु भने मैले लगातार अध्ययन, अनुसन्धान, विद्यार्थीलाई राम्रोसँग पठन पाठन, त्यसका माध्यमबाट मैले लोकतन्त्रलाई बलियो बनाउने र तल के सन्देश दिने हो भनेदेखि लोकतन्त्रमा शिक्षकहरू मेहनती हुँदो रहेछन्। लोकतन्त्रमा शिक्षकहरूले राम्रो अध्ययन अनुसन्धान, अध्ययन अध्यापन गराउँदा रहेछन् भन्ने। अब यहाँ त ठ्याक्कै उल्टो भयो। निरङ्कुश तन्त्रमा चाहिँ सबै मान्छे अपडेट, कर्तव्यपरायण, संवेदनशील। अब लोकतन्त्रमा चाहिँ मानिसहरू छाडा, अराजक, कर्तव्यहीन, अस्तव्यस्त हुँदा रहेछन् भन्ने चाहिँ अभ्यासले देखाएको कुरा यही छ। त्यसकारण मैले पटक पटक भनेको छु, नेपालमा राजाहरूले भनेको कुरा चाहिँ ठ्याक्कै मिलेको छ, यो देशमा लोकतन्त्र फाप्दैन। मेरो विचारमा पनि लोकतन्त्र फापेको छैन। अब यो दोष लोकतन्त्रको कि लोकतन्त्रका प्रयोगकर्ताको त डिबेटको विषय यो हो।
त्यसको मतलब प्रणालीमाथि प्रश्न उठ्छ, जटिलता पैदा हुन्छ भन्ने कुरा हो डाक्टर साहब।
त्यसपछि मानिसहरूले चाहिँ छटपटाट प्रस्तुत गर्छन्, यो भएन त, यसले गर्दाखेरि त हामी अझ अप्ठ्यारोमा जाने जस्तो देखियो। जस्तो भनिरहेको थिए मान्छेले, योचोटि अतिवृष्टि हुनेवाला छ, हामीले बाढी लिएर पहिले सतर्कता अपनाउनु पर्छ भनिरहेको थिए नि।
र यो यसपालिको बाढी मेरो अनुभवमा डाक्टर साहब सबभन्दा ठुलो क्षति तराईमा हुन्छ, तराई क्षेत्रमा।
र यहाँ मैले घरमा भनिसकेको थिएँ, यहाँ मनसुन आइसक्यो अरे, 7 देखि 10 दिनभित्रमा मनसुन यहाँ आइपुग्छ भनेको छ। उहाँ चाहिँ बे अफ बङ्गालबाट त्यो उडिसक्यो र यहाँ पस्दैछ। उहिलेको जस्तो युग होइन नि त, मिनेट मिनेटमा कस्तो वेदर हुँदैछ भन्ने कुरा भनि नै राखेको हुन्छ। अनि यिनीहरूको मौसम विज्ञान विभागले चाहिँ यो देखेको देखेको थिएन झापाको यो क्षतिलाई अब अहिले कसले पूर्ति, पहिलो दिनै यस्तो छ झापामा।
होइन, यो सामान्य हुँदैन। यो चाहिँ सडक र सडक सञ्जालमा जसरी भत्काइएको छ अहिले अव्यवस्थित तरिकाले हाइवे जसरी भत्काइएको छ, पुल पुलेसा र कलभर्टहरू जसरी भत्काइएको छ र अस्तव्यस्त बन्ने निर्माणको प्रक्रियामा छ, त्यो समयमा नसकिने गरी थालिएको त्यो बृहत तोडफोडले चाहिँ निकै ठुलो क्षति पुर्याउँछ भन्ने लाग्छ डाक्टर साहब। म यसपालि प्रत्यक्ष अनुभव गरेँ मैले हाइवेको निकै ठुलो जटिलता, बाढीको जटिलतामा यसपालि तराई पर्छ जस्तो लाग्छ मलाई।
अब भनेपछि यो त माथिबाट होइन, जस्तो मानिलिउँ कार्यकारी राष्ट्रपतीय प्रणाली हो
लगभग काठमाडौँको सडक सञ्जाल लामो समयसम्म सम्बन्ध विच्छेद हुन्छ अब बर्खामा यही तरिकाको पानी पऱ्यो भने।
भनेपछि त हो, यस्ता कुरामा पो हामीले निरन्तर संवाद गर्नुपर्ने, छलफल विचार विमर्श गर्नुपर्ने, सतर्कता अपनाउनु पर्ने। जस्तो यी रमेश लेखक त वास्तवमा यति बदनाम भए, अहिले त यिनको अनुहार पनि हेर्न नआउने ठाउँमा पुग्यो।
अब त्यो सुनाम हुने ठाउँ पनि उनले राखेनन्, अझ चाहिँ अख्तियारको डिआइजी चलाएर उनी थप त्यसमाथि कोपमा पर्दैछन् गृहमन्त्री।
अब यो त सुहाएन नि, त्यस कारणले यो कुनै लोकतान्त्रिक आचरण हो त? यो लोकतन्त्रमा त प्रश्न उठ्ने बित्तिकै त जवाबदेहिता लिनुपर्छ भनेर व्याख्या गर्ने त उनै हुने हिजो हाउसमा। अनि खोइ त यदि उनले त्यो गरेका हुन्थे भने रमेश लेखक भनेको त भविष्यको एउटा अनुहार हो नि नेपाली काङ्ग्रेसको। तर अब त उनी त विजय गच्छेदार जस्तो अनुहारै देखाउनु नहुने ठाउँमा पुगेनन्
होइन, कुर्सीबाट ओर्लेका भोलिपल्ट सिधा सदरखोरमा हो उनको यात्रा भन्ने प्रश्नै भइसक्यो। मानव तस्कर हो भनिसक्यो मान्छेले, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्दैछन् अहिले मुद्दालाई। उनको त लगभग अब राजनीतिको बाटो टुङ्गेको जस्तो लाग्छ डाक्टर।
भने राम्रो भयो त यो
एउटा आशा लाग्दो नेता, उनी कति दोषी हुन् त्यो आफ्नो ठाउँमा छ, तर नराम्रोसँग उनी कोपमा परे जस्तो देख्छु म।
त। भने यो भन्दा प्रतिगमनकारी भइन्छ त। आजको यस्तो अभ्यास गर्यो नि त यिनीहरूले, उनीहरूलाई मन नपरेको कुरा कसैले आमतै गरिदियो भनेदेखि प्रतिगामी भइहाल्यो। के गर्दा चाहिँ अग्रगामी भइन्छ त?
जे परिवेश छ नि डाक्टर साहब, सडकको आन्दोलन, जनताका असन्तुष्टि, शासन सत्तामा भएकाहरूको व्यथिति, भ्रष्ट आचरण, चारैतिर देखिएको कालो बादल जुन छ, यसले प्रणालीमाथि प्रश्न उठाउँछ, उठ्ने हो कि भन्ने कुराले अहिले चाहिँ चिन्ता थपेको छ। मान्छेहरू यस्तो खालको विषय पनि छलफल गरेका छन् चौतारामा, चिया पसलमा। अब पनि फेरि प्रणालीमाथि नै सोचेर सडकमा घोटिनु पर्यो नेपाली जनताले भने के अभिगत होला भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। के देख्नुहुन्छ डाक्टर साहब, यो प्रणालीमाथि नै प्रश्न आउने खालको स्थितितर्फ गएको हो परिवेश?
अब यो चाहिँ त्यस्तो एउटा कोणबाट हेर्दाखेरि त्यो हो पनि भन्न सकियो, किनभने हिजो कत्रो फाइफुइका साथ एमाले आह्वान गरिरहेको थियो राजनीतिक कब्जाको लागि, तर कब्जा गर्न सकेन नि त उसले।
लज्जास्पद स्थिति भयो केपी ओलीको।
यतातिर यो भयो भने अर्कातिर चाहिँ राजावादी बस त भनेपछि त त्यो त उनले चाहिँ दाउमा लगाएको कुरा थियो नि त।
बा ब्रान्ड नै असफल भन्ने न्युज बने,
अब यतातिर राजावादी भनिएका अस्तित्वको लागि जो लड्दै थिए उनीहरूको चाहिँ एउटा साइजेबल सङ्ख्या त्यहाँ थियो भन्ने कुरा आयो।
सङ्ख्या थियो, तर यी राजनीतिक छैनन् भन्ने अर्को तर्क पनि छ छन त।
हो, मेरो पोइन्ट त्यही हो। अन्यथा जुन व्यवस्थामाथि असन्तुष्टिका कुराहरू अहिले आइरहेको थिए त्यसले एउटा गति लिन सक्थ्यो। अब यो राजाको कुरा गर्नेहरू त कमल थापालाई हृदयेन्द्र चाहियो, सचित शमशेरलाई पारस चाहियो, नवराज सुवेदीलाई ज्ञानेन्द्र चाहियो, अर्को यो कोनि के थापा प्यारजङ थापाहरूलाई गिरवाणी चाहियो। Is equal to नेपालमा राजतन्त्र
अनि अरू अरू राजावादीलाई हिन्दू राष्ट्र मात्रै चाहिएको छ फेरि, कतिलाई चाहिँ हिन्दू राष्ट्र मात्रै भए पनि हुन्छ भन्ने
होइन। ती चाहिँ विश्व हिन्दूवाला चाहिँ नेपालमा राजा हुन लायक मान्छे नै छैन। Is equal to नेपालमा राजतन्त्रको भविष्य छैन। यही त भयो। अब यो कसले गर्यो त भन्दा राजाकै नाममा मालामाल हुनेहरूले गरे। त्यस कारण मैले हिजै भनेको थिएँ, नेपालमा यिनीहरूको कारणले राजतन्त्र गएको छ र यिनीहरूकै कारणले यहाँ आउँदैन। गिरिजा बाबुले त बेबी किङको लागि त क्याम्पेनै गरेको रहेछ नि त भित्रभित्र। डाक्टर सुरेश राज चालिसे अहिले रामचन्द्रका राजनीतिक सल्लाहकार, परराष्ट्र सल्लाहकार उनको के अरे सल्लाहकार छन्, र सुजाता रामशरण महतलाई डिपुट गराएर छ उनले तिनजनालाई, ल तिमीहरू बेबी किङको वातावरण मिलाओ भनेर। ज्ञानेन्द्रले बेबी किङको पक्षमा सहमति दिएनन्। अब त्यसपछि राजतन्त्र चाहिँ इभन बाबुरामले सांस्कृतिक राजा भनेको के हो नि त, जसलाई पनि थाहा छ नि सांस्कृतिक राजा राख्न सकिन्छ भनिएको हो।
सकिन्छ भनेको। प्रचण्डलाई त उनले राजावादीको दरबारियाको आरोपै लगाएर बैठकमै लफडा गरेकै हुन्।
अनि सबै भनिरहेछ त।
एउटाले भारत परस्त, एउटाले दरबार परस्तको आरोप लाएर डकुमेन्ट नै छ नि, हानाहान गरेकै हुन्।
अनि
14 दिन थुनेर झन्डै भोकै सुताए बाबु प्रचण्डले बाबुरामलाई।
इभन चाहिँ हाम्रो माधव कुमार नेपालले चाहिँ राजतन्त्रलाई चाहिँ यो जनमत सङ्ग्रहबाट मात्रै निर्धारण निर्णय गरिनुपर्छ, म चाहिँ पृथक राय नोट अफ डिसेन्ट लेख्छु भनेको छ कार्तिक 22 गतेको बैठकमा एमाले त्यति बेर। भनेपछि काङ्ग्रेस त सदाकाल संवैधानिक राजतन्त्रको पक्षधर हो। राजतन्त्रले हद गरिसकेपछि मात्रै ऊ गणतन्त्रमा आएको, त्यो पनि गिरिजा राष्ट्रपति हुन पाउने शर्तमा मात्रै उनले राजतन्त्र उन्मूलनमा हस्ताक्षर गरेका थिए। प्रचण्डको बेइमानीले गर्दाखेरि बिचरा गिरिजाप्रसाद कोइराला तत्काल कोमामा गए, दिवंगत भए।
त्यसको छटपट्टि अहिले प्रचण्ड अपराधबोध गरिरहन्छन् होला।
बस अब अहिले अब हामी दुईजनाले यो ल्याएको, उनी छैनन्, म मात्रै बाँकी रहेँ भन्छन्, सत्तामा केपी ओली छन्। त्यसपछि चाहिँ शेरबहादुर देउपा छन्, जो लोकतन्त्र नै लगेर राजाको चरणमा बिछ्याउने मध्येमा।
त्यत्रो जनयुद्ध बेचेर खाएँ भन्नेमा पीडा छैन उनलाई, पश्चाताप छैन।
त्यसो भन्नेलाई पो,
गिरिजालाई राष्ट्रपति बनाउन पाइनँ मैले भन्ने कुराको पश्चाताप छ उनलाई।
त्यसो भन्यो भने त कुट्न पो आइलाग्दो रहेछ। मेरो एउटा गुरुलासँग भेट भएको थियो, तिमीहरू त जनयुद्ध बेची खाने मान्छे हो, ठुल्ठुलो कुरा गर्छौ, के हैसियतले यस्तो कुरा गर्छौ भने झन्डै कुट्यो मलाई।
डाक्टर साहब, मैले गरेको प्रश्नमा केन्द्रित हुँदाखेरि चाहिँ के देख्नुहुन्छ, व्यवस्थामाथि प्रश्न आएर हामीले फेरि निगुरमुन्टी लाउनु पर्ने स्थिति हो परिस्थिति देशमा?
मैले त यसमा त अनेकचोटि भनिसकेँ नि त, सदाकालको सङ्क्रमण नेपाली जनताले अब थाम्न सक्दैन, योभन्दा राम्रो व्यवस्था हुनै सक्दैन। यसलाई नै कोरीबाटी गरेर हामीले यो नराम्रोपनालाई चाहिँ पन्साउनुको, कपालको लिखा पन्साउनुको विकल्पै छैन क्या, यही हो सबैभन्दा राम्रो चाहिँ। तर अब यो नाममा यो नग्नता चाहिँ सबै मान्छेले त हेरिरहनुपर्छ, हेर्न सकिन्छ भन्ने कुरा त केही पनि भएन नि। त्यसकारण हामीले राजावादीहरू पनि तिमीहरू किन सडकमा आएका हामीले भन्न सकेनौँ नि। दुर्गा परसाईले पनि उठाएका मुद्दा ठिक छन् भन्ने कारण यो थियो नि त।
किनभने दुर्गा प्रसाईले जे जे भनेको त्यो ठ्याक्कै यहाँ मिलिरहेछ नि त अहिले। र जसलाई लक्ष्य गरेर दुर्गा प्रसाईले चाहिँ विद्रोहको झन्डा उचालेका थिए ती जम्मै मिलेर नै उनलाई त्यहाँ पुर्याएको भन्ने कुरा हामीले नभनिदिने हो भनेदेखि बेकार भयो नि त। त्यसकारण व्यवस्था योभन्दा राम्रो हुनै सक्दैन, तर यो अवस्था स्वीकार्य छैन। हाम्रो विचारमा यसलाई कोरीबाटी गर्नुपर्छ भन्ने हो, अरूहरूको विचारमा यो व्यवस्थाले आजको स्थिति आएको हुनाले फर्किनुपर्छ भन्ने हो। अब जनताले यसमा छिनोफानो गरिदिनुपर्छ, हामीले भनेर केही पनि हुँदैन। यो हो अहिलेको ठिक्क अवस्था चाहिँ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।